अहिले देशमा धेरैवटा कुरा भइरहेछ होइन। मानव तस्करीको यत्रो ठुलो जालो पर्दाफास भइसकेपछि पनि केही भएको छैन जस्तो गरेर गृहमन्त्रीले नैतिकताको आधार पनि उहाँको अन्तर्गत हो नि त होइन। अनि अख्तियारले कारवाही गर भनिसकेको कुरा पनि कारवाही नगरिकन आफ्नो मान्छे भनेर ढाकछोप गरेर बसिरहेछ होइन। त्यो त गलत हो, एकदम गलत हो। र त्यो सँगसँगै आज चाहिँ नि यो भूमि सम्बन्धीको विधेयक एकदम यो मार्शल लाएर पनि धेरैवटा कुरा मार्शल लाएर पास गर्ने प्लान रहेछ है। त्यसकारण मैले हजुरहरू सबैजनालाई अनुरोध के गरेँ भन्दाखेरि यो लाइभ पहिला त सबैजनामा पुर्याइदिनु र सदन चले यो पार्लियामेन्टको वेबसाइटमा तपाईँको सबै सांसदहरूको फोन नम्बरहरू हुन्छ, सांसदहरूलाई मेसेज गर्नुहोस्, फोन गर्नुहोस् र भन्नुहोस् यस्तो पेलेर ठुल्ठुलो विधेयकहरू पास गरेर त केही हुँदैन र भन्नुहोस् मानव तस्करी राज्यले मानव तस्करी गर्ने मान्छेलाई उहाँहरूले कति दिनसम्म जोगाइराख्नुहुन्छ। त्यसकारण हाम्रो डिमान्डहरू क्लियर छ। यो गृहमन्त्रीले राजीनामा दिनैपर्छ। त्यो राजीनामा हामीले त सदनमा माग्छौँ पनि, तपाईँहरूले पनि तपाईँहरूको मोबाइल फोन प्रयोग गरेर भन्नुहोस्, देश विदेशमा भएको साथीहरूले भन्नुहोस्, तपाईँ ह्यासट्याग क्याम्पेन चलाउनुहोस्, तपाईँको एम्बेसीमा लेख्नुहोस्, सक्नुहुन्छ उहाँहरूको वाट्सएपमा मेसेज पठाउनुहोस्। तर गृहमन्त्रीको राजीनामा यो सङ्गठित अपराध हो, यो मानव तस्करी, त्यसले गर्दा पनि हामी ग्रे लिस्टमा परेका छौँ होइन। त्यसकारण अब यसको प्रतिरोध हामीले सदनमा त हामी गर्छौँ नै, तर तपाईँहरू सबैको साथ सहयोग चाहिएको छ। गृहमन्त्रीको राजीनामा हामीले लिनै पर्छ र उहाँलाई यो कानुनको कठघरामा उठाउनै पर्छ होइन। हामीले त्यसैले छानबिन आयोग पनि मागेका छौँ, त्यो पनि हामीलाई चाहिन्छ। र साथसाथै साथीहरू, यो धेरैवटा विधेयकहरू चाहिँ नि मार्शल लाएर पास गर्ने प्लानमा छ फुल समितिबाट। यो भूमि सम्बन्धीको विधेयक, यस्तो महत्त्वपूर्ण विधेयकहरूमा छलफलै नगरी यो कार्य आफ्नो यो के भन्छ हदबन्दीभन्दा बढी जग्गा जमिन लिएको मान्छेहरूलाई पोस्ने किसिमले होइन, आफ्नो कार्यकर्तालाई पोस्ने किसिमले कानुनमा भएको काम चाहिँ नगर्ने, कार्यकर्ता पोस्नको लागि जुन सोच बनाएर उहाँहरूले पास गरिराख्नु भएको छ त्यसलाई चाहिँ रोक्नै पर्छ। त्यसैले यो लाइभमा जोडिनु भएको सबै साथीहरूलाई फेरि पनि मैले नमस्ते भने। अब सदन सुरु पनि हुन्छ होला एकछिनमा, तर आजको सदनमा हामीले रोके पनि यो उहाँहरूले मार्शल लाएर यो गृहमन्त्रीले बोल्ने प्लान होइन, विधेयकहरू पास गर्ने प्लान गरिरहेछन्। यसको विरोधमा चाहिँ नि हामीलाई साथ सहयोग पनि चाहिन्छ र तपाईँहरूले पनि हामीलाई आफ्नो एमपिजहरूलाई मेसेज गरेर, फोन गरेर यस्तो तालले देश चल्दैन, हामी तपाईँहरूको विपक्षमा छौँ भनेर जनाइ पनि दिनुहोला। धन्यवाद, नमस्कार।